नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कार्यकर्तालाई सिट्टी फुक्नासाथ आन्दोलनमा तयारी रहन निर्देशन दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार फाल्न जरुरी भइसकेकाले आन्दोलनका लागि तयार रहन निर्देशन दिएका छन्। बिहिबार पार्टी निकट खेलकुद महासंघको पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले पार्टीले सिट्टी फुक्ने बित्तिकै आन्दोलनमा उत्रन मानसिक रूपमा तयार रहन निर्देशन दिएका हुन्। उनले 3 दिनकै तयारीमा राष्ट्रिय आन्दोलनको तयारी गर्नुपर्ने हुन सक्ने पनि बताएका छन्। के मनमा राख्नुहोस् भने तिमी छौ र पो म बाँचेको छु भन्ने एउटा गीत छ नि, देश छ र पो हामी बाँचेका छौँ त नेपाल छ र पो हामी छौँ त नेपाल जोगाउन हामी परी आउँदा हरेक मूल्यमा अगाडि बढ्नेछौँ र बढ्छौँ। पार्टी मुख्यालयमा बसेको पूर्ण बैठकमा अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिँदै भने त्यसकारण हामीले आफूलाई आन्दोलनका निम्ति तयार राख्नुपर्छ। पार्टीले जति बेला सिट्ठी बजाउँछ खेलाडीहरू छरिएका हुन सक्छन्, सोही सिट्ठी बजाएपछि लाइनमा बस्छन्। हामी यस्तै हो, पार्टीले सिट्ठी बजायो भने आन्दोलनको मैदानमा दौडने गरी हामीलाई धेरै दिनको तयारी नहुन सक्छ। छोटो 3 दिनको तयारीमा हामी राष्ट्रिय आन्दोलनको तयारीमा उत्रनु पर्ने हुन सक्छ। यो मानसिकताका साथ जान जरुरी छ भन्दै अध्यक्ष ओलीले यस्तो निर्देशन दिएका छन्। गठबन्धन सरकारले जस्तोसुकै हमला गर्न सक्ने पनि उनले बताएका छन्। जस्तोसुकै प्रहार गर्न सक्ने अवस्था रहेको बताउँदै त्यसका लागि पनि तयार रहन निर्देशन दिएका हुन्। उनी भन्छन्, अहिले एउटा निर्णायक लडाईँ हामी लडिरहेका छौँ। उनीहरू आतंकित किन छन् भने एक्लै त कोही लड्न सक्दैन। हामी एक्लै 80 सिट ल्याउँछौँ, उनीहरू एक्लै भए भने 20, 30, 40 सिट पुर्याउने कोही हुँदैन। समानुपातिको भोट नहुने हो भने यिनीहरूको बेहाल हुन्छ। हामीसँग एक्लै लड्ने हो भने त्यसै अनुसारको मानसिक तयारीमा रहन आग्रह गर्दछु भन्दै उनले बताएका थिए। नेकपा माओवादी केन्द्र नेतृत्वको गठबन्धन देशका लागि अत्यन्तै हानिकारक रहेको पनि उनले बताएका थिए। यस्तै निर्देशन अध्यक्ष ओलीले मंगलबार पनि दिए। थपिएका 6 जना केन्द्रीय सदस्यलाई शपथ गराउँदै उनले मुलुकलाई बर्बाद हुनबाट जोगाउन केही समयभित्र सशक्त आन्दोलनमा उत्रनुपर्ने बताएका थिए। त्यस्तै उक्त बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्र नेतृत्वको गठबन्धन सरकारलाई देशद्रोहीको संख्या पनि दिएका थिए। उनी भन्छन्, एकजनाले भनेका थिए काङ्ग्रेस मेरो गर्धन जोडिएको छ, घाँटी काङ्ग्रेससँग मेरो गर्धन जोडिएको छ, घाँटी जोडिएको छ। यिनीहरूको सबैको घाँटी एकै ठाउँमा जोडिएको छ। यिनीहरूको घाँटी मात्रै होइन, सिँगै शरीर जोडिएको छ। ओलीले भने अङ्ग्रेजीमा भनाइ छ, birds of the same feather fly together. यी एकै वंश एकै नस्लका हुन् र यी भ्रष्टाचारी वंशका हुन्। यी कमिसन तन्त्रिक वंशका हुन्। यिनको गोत्र निकम्मा गोत्र हो, यिनको जात भने देशद्रोही हो भन्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाएका छन्। उनले जनताको बलमा आन्दोलनमा उत्रनु पर्ने र देश बर्बाद हुनबाट जोगाउनु पर्ने आवश्यकता रहेको बताएका थिए। रासपाको नारायणगढ बुटवल दबाव यात्रामा चीनले गम्भीर चासो देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पुस दोस्रो साता पार्टीका नेताहरूसहित नारायणगढ बुटवल सडकको 113 किलोमिटर पैदल यात्रा गरे। सडक विस्तारमा विलम्ब हुँदा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यानाकर्षण गराउन चितवन 2 का सांसद समेत रहेका लामिछानेले पुस 9 मा नारायणगढबाट पैदल यात्रा सुरु गरेका थिए। पार्टी नेता कार्यकर्ता 11 गते बुटवलमा पुगेर सकियो। पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्ड चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कार्पोरेसनले 17 अर्बको ठेक्कामा विस्तार गरिरहेको छ। तर विस्तार सुरु भएको 5 वर्षसम्म आधा पनि काम नहुँदा यात्रुले शास्ति भोग्ने गरेका छन्। अहिलेसम्म 43% मात्रै काम सकिएकाले यो आयोजनाको काम सकिन अझै कम्तीमा 3 वर्ष लाग्ने अनुमान सडक विभागकै छ। यस्तै जबकि सुरुको लक्ष्य अनुसार 2078 चैतमा सक्नुपर्ने हो। पछिल्लो पटक थपिएको म्याद 2081 असारसम्म छ। स्थानीयको विरोधपछि समिति स्थापना कालोपत्री गरिए पनि कतिपय भागमा अहिलेसम्ममा विस्तारको काम समेत सुरु भएको छैन। माटो खोतलेर छाडिएका कतिपय भागमा पर्खा लगाउने र नाली हाल्ने काम बाँकी छ भने धेरै ठाउँमा विद्युतको पोल समेत सारिएको छैन। सडक विस्तारमा सकिए भएको विलम्बका कारण सर्वसाधारणले पाएको शास्तिबारे सरकारको ध्यानाकर्षण होस् भनेर रासपाले 3 दिन पैदल यात्रा गरेको थियो। तर सरकारले भन्दा बढ्ता दबाव चाहिँ छिमेकी चीनलाई परेको छ। नेपालका लागि चिनिया राजदूत छङसोङ पुस 26मा रासपा कार्यालय वनस्थली पुगे। राजदूत छोङसँगै सभापति रविका साथै अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, पूर्वाधार विकास विभाग प्रमुख निशा डाङ्गीले भेटेपछि रासपाले जारी गरेको प्रेस नोटमा चिनिया ठेकेदारले विस्तार गरिरहेको नारायणगढ बुटवल सडक खण्ड दुर्व्यवस्थाबारे ध्यानाकर्षण गराएको उल्लेख छ। निर्माणमा ढिलाइ हुनुको विधिका कारणका साथै थप ढिलाइ नहुन चलिनुपर्ने कदमबारे विस्तृत कुराकानी र राजदूत थोङले आयोजना छिटो सम्पन्न गर्न आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएको रासपाले जनाएको थियो। रासपा स्रोतका अनुसार पदयात्रालाई चिनिया राजदूतले सहज रूपमा नलिएको प्रष्ट बुझिन्थ्यो। चिनिया ठेकेदारले निर्माण गरिरहेको नारायणगढ बुटवल सडक खण्डमै दबाव यात्रा किन गर्नु परेको भनेर उनले चासो समेत राखेका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले सहकारीको रकम अपचलनको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन गर्न माग गर्दै सहकारी विभागमा प्रदर्शन गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि छानबिन गरी कारबाहीको प्रक्रिया अघि बढाउन माग गर्दै नेवी संघको केन्द्रीय समितिले हिजो सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेलाई ज्ञापन पत्र बुझाएको हो। सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी, सहारा सहकारीको रकम रविले आफू संलग्न भएको गोरखा मिडिया नेटवर्कको खातामा ट्रान्सफर गरेको समाचार विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको उल्लेख गर्दै समितिले तुरुन्त अनुसन्धान अघि बढाउनु पर्ने विभागको ध्यान आकर्षण गराएको छ। उक्त सहकारीका बचतकर्ताले ठगिएको जानकारी गराएको बताउँदै ज्ञापन पत्रमा भनिएको छ, उक्त सहकारीहरू मार्फत भएको ठगी प्रकरण सम्बन्धमा अनुसन्धान कार्य अगाडि बढाई सत्य तथ्य नआउँदा ठगीको घटना बढ्दै जाने अवस्था हुँदा दोषीलाई कारबाहीमा ल्याउन सहकारी विभागको महत्त्वपूर्ण भूमिका रहने हुँदा यथार्थ बाहिर ल्याउन तथा दोषी भाग्न नपाउने भनी जोरदार माग गर्दछौँ भनी यस्तो विज्ञप्तिमा उल्लेख गरिएको थियो। ज्ञापन पत्र बुझाउन नेवी संघका केन्द्रीय सदस्य आदर्श मल्लको नेतृत्वमा अनुराग शाह, ललितपुर जिल्ला अध्यक्ष सरोज खोरा सैनी लगायत एक दर्जनको टोली विभाग पुगेको थियो। बागलुङमा मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि हातपात भएको छ। हिजो दिउँसो करिब 2 बजे बागलुङ सदरमुकाममा नेपालीहरूको मुक्तिको लागि अन्तिम लडाईँ कार्यक्रमका लागि सहभागी हुँदा एक पुरुषले प्रसाईमाथि हातपात गरेका हुन्। स्टेजमा उक्लिने क्रममा एक पुरुषले प्रसाईमाथि हातपात गरेका हुन्। ती पुरुषलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी मदन केसीले जानकारी दिए। पक्राउ पर्नेमा बागलुङ नगरपालिका 7 का 37 वर्षीय रामकान्त गौतम छन्। हातपातको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले बाराको बरियापुरमा रहेको प्रसिद्ध धार्मिक स्थल गढीमाई मन्दिरमा बिहिबार पूजापाठ गरेका छन्। पूर्व राजा शाहले बिहिबार साँझ गढीमाई मन्दिर पुगी पूजापाठ गरेको उनी निकट स्रोतले जानकारी दिएका छन्। पूर्व राजाको सम्मानमा भने माघ 13 गते वीरगञ्जमा नागरिक अभिवादन कार्यक्रम गर्ने तयारी रहेको छ। पूर्व राजा शाह केही दिन यता बारा, पर्सा, रौतहट र सर्लाहीको भ्रमणमा छन्। गढीमाई पुगेका पूर्व राजालाई स्थानीयले स्वागत गरेका थिए। स्थानीयहरूले पूर्व राजाका पक्षमा नाराबाजी समेत गरेका थिए। स्थानीयहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा कसको जनताको, जनता कसको राजाको लगायतका नाराहरू लगाएका थिए।